वनमा भर्खरै हुर्कदै गरेका ससाना बोट बिरुवाको वृद्धि विकासमा असर गर्ने वनमारा, काँडे झार लगायतका झारपात आमदानीको स्रोत बन्न थालेको छ। झारपातले फलामको ड्रममा जलाएर उत्पादन हुने कोइला बिक्री गरेर मकवानपुरका महिलाले राम्रो आमदानी गर्दै आएका छन्।
अब दिनको त्यस्तै ज्याला, एकजनाको ज्याला चाहिँ जसरी पनि हामी उठाउँछौँ। अब 50 रुपियाँ किलोमा लाने गर्नु भएको छ सरहरूले, त्यही हो।
बिहानदेखि साँझसम्म विभिन्न वन समूहका महिलाले 6वटा ड्रममा वनमारा सहितका झारपात डढाएर कोइला उत्पादन गर्ने गरेका छन्। उनीहरूले झारपातबाट उत्पादित कोइलाबाट मासिक 15,000 बढी आमदानी गर्दै आएका छन्। चित्रेपानी सामुदायिक वनसँगै जिल्लाका महिला सिर्जना थाकलडाँडा, महाकाली, जनहित हरियाली, ज्यामिरे कालिका, सिपानी देउकोट, डिपाट र सुनाचुरी सामुदायिक वनमा कोइला चारकोल उत्पादनको काम भइरहेको छ। 100 भन्दा बढी महिला कोइला उत्पादनमा जुटेपछि सामुदायिक वनको विकाससँगै आमदानी थपिएको छ।
काम नलाग्ने यो अब बनमारा भयो, काँडे भयो, बिरुवाहरूलाई अब उत्पादन गर्न नदिने, यो खेरा त्यसै खेरा जाने चाहिँ वस्तु भएको भएर अनि यसले चाहिँ अनिखेरि यो झाडी सफाइ गर्दाखेरि चाहिँ अरू सालको पथराहरू अरू विभिन्न क्यामुनादेखि लिएर विभिन्न पोथराहरू चाहिँ राम्रोसँग फैलाएर आउने चाहिँ भयो।
महिलाहरू सृजनशील बनाउँदै आय आर्जनमा जुटाउनका लागि बारामा रहेको कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रले सहयोग गर्दै आएको छ। सामुदायिक वनमा अहिले 47वटा ड्रममा वन समितिमा रहेका महिला समूहले काम गरिरहेका छन्। मकवानपुरमा उत्पादन भएको कोइला सिन्के धूप, बिग्रेड र पिलो बिग्रेडका रूपमा सदुपयोग हुँदै आएको छ।
अहिले हाम्रो डाइरेक्ट चाहिँ तपाईँको एउटा भाँडोमा 2 देखि 3 जनाले काम गर्न सक्छन्। त्यसले गर्दा हामीसँग 47वटा भाँडो अहिले प्रक्रियामा रनमा छ र यसमा गर्दाखेरि 100 जना मान्छे आबद्ध छन् र यसमा तपाईँको दैनिक उत्पादन गर्दाखेरि दिनको उहाँहरूलाई 500 रुपियाँ सरदर पर्ने हुन्छ र रेगुलर जसले 27-28 दिन काम गर्नुहुन्छ उहाँहरूलाई महिनाको 14-15 हजार रुपियाँ सधैँ परिरहेको हुन्छ।
महिला समूहबाट उत्पादन भएको कोइला केन्द्रले प्रति केजी 17 रूपैयाँमा किनेर काठमाडौँ, वीरगंज, चितवनमा पठाउने गरेको छ। गत असोजबाट काम थालेको केन्द्रले अहिलेसम्म 35 टन कोइला बिक्री गरिसकेको छ।